मूलत देशको केन्द्रबिन्दु रहेको काठमाडौँ सहर अर्थात् राजधानी अहिले धेरै किसिमले यहाँ सुविधाको हिसाबले देखि लिएर सबै हिसाबले यहाँ चाहिँ बाहिरबाट बसाइँ सरेर आउने विभिन्न ठाउँबाट आउने मानिसहरूको यहाँ घर जग्गा बनाउने लगायतका विभिन्न किसिमका निर्माण कल कारखाना उद्योग सबै काठमाडौँ केन्द्रित भएकोले यहाँको बाटोघाटोहरू सबै अव्यवस्थित भएको भन्ने कुराहरू बुझ्न आएको। कसैले नक्सा पास नगरेको, कसैले बाटोको मापदण्डहरू, भित्री बाटाहरू लगायतका विभिन्न किसिमका कुराहरूलाई चाहिँ यहाँ व्यवस्थित गर्न नसकेको भएकोले यहाँ चाहिँ महानगरले अबलाई व्यवस्थित बनाउनका लागि यो काम भइरहेको भन्ने कुराहरू बुझिन आएको छ। यसरी काठमाडौँ महानगरपालिकाभित्रका र आसपासका भक्तपुर, ललितपुर, यता काठमाडौँकै भित्री ठाउँहरूमा पनि बाटोको एकदमै अव्यवस्थित हिसाबले बनेका ठाउँलाई मापदण्ड अनुसार बनाउने र यसलाई व्यवस्थित गर्ने भन्ने उद्देश्यका साथ यहाँ चाहिँ महानगरले फराकिलो बनाउने कार्य चाहिँ अगाडि बढाएको भन्ने चाहिँ यहाँका स्थानीयहरू र महानगरपालिकाले भनाइरहेको छ।
उम्।
बाटो चाहिँ खाली गर्नु, माथि बस्नु न।